साँगा माथि जाँदै गर्दै गरेको अवस्था। यो व्हाइट गणेश, यहाँको माहौल यस्तै नै हुन्छ। यो 143 फिट अग्लो शिवको मूर्ति साँगामा अवस्थित छ। यो शिवको मूर्ति यहाँ यस्तो किसिमको रेलिङहरू हालेर यसरी सजावट गरिएको अवस्था छ। बेला बेलामा यसो अपडेट गर्न मन लाग्छ। यहाँ हाम्रो मिसेस चाहिँ यो हेलमेट बोकेर अगाडि जाँदै गरेको अवस्था छ। म चाहिँ यहाँ पछि पछि क्यामेरामा कैद गर्दै हिँड्दै गरेको अवस्था छ। साँगाको टेम्पल 143 फिट हाइटको चाहिँ शिवको मूर्ति प्रत्यक्ष देख्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दै गरेको अवस्था छ। यहाँ उकालोको सिँढी दुईपट्टि दुई तरफ छ, टु वाई छ यहाँ। यहाँ यस्तै रमाइलो छ शिवको टेम्पल।
बल्ल खाली थियो यार।
हामी करिब करिब शिवजीको पाउ नजिक नजिक पुग्दै गरेको अवस्था। यसरी पूजा प्रसाद। यहाँ हाम्रो शिवको वाहन साँडे गोरु चट्ट लाएर यसरी राखिएको अवस्था छ। यहाँ कुन बेलामा बनेको भनेको यहाँ नोटिसमा देख्न सकिन्छ। भनिरहनुभन्दा यहाँ देखाइदिएको छु शिवको पाउ। ल यहाँ यस्तै छ। ल यहाँ जम्मै आफ्नो धुनमा छन्। जाउँ यता यसो राउन्ड मारौँ। अब त्यहाँ झरझर झरझर झर्ना झर्दै गरेको अवस्था छ। ल यहाँ यसरी झर्दै झर्ना झरेको अवस्था छ। यहाँ पछाडिको साइड हो यो शिवको। यहाँनिर टिकटक बनाउने, फोटो खिच्नेहरूको रमाइलो बाक्लो भिड छ। यस्तै छ मैले प्रत्यक्ष देखाएको अवस्था। यहाँ यसरी माथिबाट यसरी झर्ना यसरी मजाले झर्दै गरेको अवस्था छ। रमाइलो छ जे होस् ठाउँ। कुनै साथीभाइहरू इष्टमित्रहरू घुम्न आउँछ, अब काठमाडौँ आएछ भनेदेखि यो साँगामा घुम्न आउन सकिन्छ, डुल्न आउन सकिन्छ। यो शिवभक्त जैन एवं समित सायर जैनद्वारा निर्मित भनेर लेखेको छ। यो इन्डियन व्यक्तिले नै निर्माण गरेको हो। यो हाम्रो नेपालको चाहिँ उसमा यति हाइट 143 फिटको हाइटको छ। यसरी देख्न सक्नुहुन्छ। यहाँबाट मुनिबाट फेस त देखिँदैन, मुनिबाट फेस देखिँदैन, पछाडिबाट फेस देखिन्छ। यति हाइट, धेरै हाइट छ। रमाइलो छ यसमा। यहाँ अहिले फोटो खिचौँला है। मलाई हानिदियो त एउटा फोटो, कस्तो कालो आउँछ होला मलाई, कालो आउँछ। ल मलाई यहाँ फोटो लिँदैछ हाम्रो मिसेसले, के लिएर आएछ। ल म चाहिँ पोजिसन मारेँ कि यस्तो गरेर के गरेर फोटो खिचे कि फोटो हेर यार, के गरे
कहाँ गयो फेरि?
के यस्तो। ल अघि फोटोमा मिस्टेक भएछ। ल म पोजिसन लिन्छु। ल ल भयो, अहिले चाहिँ म खिचिदिउँला है। अहिले 5-7 मिनटको भिडियो बनाउँछु। अनि यहाँ यस्तै रमाइलो छ। यहाँ वृष गोरु शिवजीको वाहन यहाँ छ। यी मूर्ति अब सही तरिकाको छ है।
यस्तै छ माहौल। यहाँबाट उत्तर साइडमा चाहिँ नगरकोट, नगरकोटको डाँडा हो त्यो। त्यहाँ पर एकदम धेरै टाढा छ यो भ्यू टावर। भ्यू टावरमा जुम गरेर देखाउँदैछु। यो नगरकोटको भ्यू टावर हो। यता नगरकोट, यहाँबाट यता काठमाडौँको मुनि खाल्टोबाट गएर जाने। यहाँ तल गहिरीतिर पनि तोरीहरू फुल्दै गरेको सागसब्जीहरू हरियाली देखिन सकिन्छ। यताको डाँडाहरू पनि यस्तै छ। घाम चाहिँ मजाले टक्क लागेको अवस्था छ। फेरि एकपल्ट म पछाडि ब्याक गएर म फोटो कैद गर्दैछु। हाम्रो यहाँ मिसेसले चाहिँ फोटो हान्दैछ हाम्रो शिवजीको। तल फोटो खिच्दै गरेको अवस्था छ। अहिले यत्रो हाइटमा छ। अब यो चाहिँ तलको दृश्य। यहाँबाट माथिबाट एक राउन्ड मारेर यहीबाट फेरि यही खुड्किलो पार गरेर तल झरेर काठमाडौँतिर निस्किने ठाउँ हो यो। मैले मेरो साइड पछाडिबाट पनि कैद गरेको छु। घाम मजाले घाम लाग्दै गरेको अवस्था छ। यहाँ यतातिर यस्तो हरियाली छ। अब फेरि पछाडि माथिबाट आकाशबाट प्लेन उड्दै आएको अवस्था छ। जहाँसम्म लाग्छ यो चाहिँ बुद्ध एयर जस्तो लाग्यो मलाई। यस्तै गरेर अब यहाँबाट फेरि माथि उक्लिएर यो तलको चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुर तिनवटा जिल्ला समेटेको छ यहाँ यो भित्र, यो खाल्टोमा। ल तलदेखिको चाहिँ काठमाडौँ अलिकता कुहिरो डिम यो एन्टी लाइट परेको अवस्था छ। एन्टी लाइट पऱ्यो भने क्लियर आउँदैन, अलि हल्का फुल्का हुस्सु लागेको अवस्था छ। अब यहाँबाट फेरि म मास्तिरै अब एकपल्ट लास्ट कैद म देखाइदिन्छु। साँगा घुम्न आउनु होला जो कोही पनि। ल अब फर्किँदाखेरिको फेरि ओह्रालोको भिडियो ल्याउँछु। ल टाटा बाई बाई।